देश दुखेको बेला वा देशलाई परेको पीडाको बेला मलाई बारम्बार गोपाल प्रसाद रिमालको एउटा कविता याद आइरहन्छ, आमाको सपना। आमा त्यो आउँछ र, आमा त्यो आउँछ र, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कनी तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई बाँसुरी बनाएनछ। तर त्यो मिठो गीतले तिमीलाई बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ। म आमा हुँ, सारा सृजन शक्तिको मुख भएर म भन्न सक्दछु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी संग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै विदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो। बा त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा, त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। हो, त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। म गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। कवि गोपाल प्रसाद रिमालले विक्रम सम्वत 2000 सालमा कार्तिकको महिनामा लेख्नुभएको यो कविता आमाको सपना कैयौँ वर्ष यो उहाँले आफ्नो कम्मरमा बाँधेको एउटा बस्तामा, तालाबन्द बस्ताभित्र बोकेर हिँड्नुभयो र यो कवितालाई यो कृतिको रूपमा प्रकाशन हुनुभन्दा पहिले नै मदन पुरस्कार पुस्तकालय गुठीबाट मदन पुरस्कार प्राप्त भएको थियो। त्यसको लामो कथा छ, त्यसलाई छोटो अंशमा कुनै दिन सुनाउनेछु। यहाँ राज रजकजी आउनुभएको छ। आजकल उहाँ फेसबुकमा एउटा स्ट्याटस लेखिरहनुहुन्छ, सबै कुरा लेख्नुहुन्छ र अन्त्यमा भन्नुहुन्छ म बिर्सुँ कसरी, प्रायः त्यो लेखिरहनुहुन्छ। भूपी शेरचनले ए छाडी जाने निष्ठुरी म बिर्सुँ कसरी भनेर लेख्नुभएको थियो गीतमा। यो कविता आमाको सपना कविताको कविता लेख्ने जुन तीन धर्म वा तीन शैली हुन्छ, कवितामा हुनुपर्ने तीन कुरा, लक्षणा, अगद्य र यो अर्को बिम्ब। यहाँ गोपाल प्रसाद रिमालले बडा मिठो बिम्ब प्रयोग गर्नुभएको छ, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। यो साह्रै राम्रो किसिमको उहाँले बिम्ब प्रयोग गर्नुभएको छ। पशुपतिमा मेरो घर छ भन्नुको अर्थ कवितामा पशुपति मन्दिरभित्र घर छ भन्ने होइन, पशुपतिको वरपर मेरो घर छ भन्ने बुझिन्छ। म साँझ आउँछु भन्नुको अर्थ म साँझ भएर आउँछु भनेको बुझिन्छ कवितामा। र गोपाल प्रसाद रिमालको एउटा महत्त्वपूर्ण कविता यसरी हामीलाई बेला बेलामा छिमेकीले दुःख दिइरहेको बेला यस्तो कविताहरू म प्राय पढ्छु र मलाई रमाइलो के लाग्छ भने हामी हाम्रो छिमेकीलाई दुःख पर्दा वा छिमेकीका कोही एउटा कलाकार मर्दा कति ठुलो शोकमा आँसु बगाएर हामी लेख्छौँ, हामी श्रद्धाञ्जली व्यक्त गर्छौँ। त्यो चाहे इरफान खान मर्दा होस् वा ऋषि कपुर मर्दा, तर तीनै देशका कलाकारले हाम्रो देशमा यत्रो ठुलो अतिक्रमण हुँदा म यसलाई सीमा मिचेको भन्न मन पराउँदिनँ, किनभने सीमा नागेर यिनीहरू भित्र आइसके, यो अतिक्रमण हो। यस्तो अतिक्रमण हुँदा पनि भारतका कुनै कलाकारले हाम्रो बारेमा वा हामी उनीहरूलाई सबभन्दा माया गर्ने एउटा छिमेकीका रूपमा छौँ र यहाँबाट एउटा हिन्दी फिल्म चल्यो भने यिनीहरूले 5 करोड, 6 करोड, 7 करोडसम्म लैजान्छन्, करोडौँ करोड पैसा यहाँबाट लान्छन्। भारत जसरी अन्य देशहरूमा निर्भर छ त्योभन्दा बढी हामीसँग निर्भर छ। तर भारतीय कलाकारले हाम्रो देशलाई पर्दा कहिले केही बोल्दैनन्। मलाई याद छ सन् 1984मा जब दार्जिलिङमा गोर्खाल्यान्ड चलिरहेको थियो, गोर्खाल्यान्डको बेला 1986मा होप 86 नामक कार्यक्रम गरियो कलकत्तामा। त्यति बेला बलिउडका अभिनेता मिथुन चक्रवर्तीले गोर्खाल्यान्डको समर्थनमा होइनन्, गोर्खाल्यान्डको विरोधमा बोले। त्यसकारण कैयौँ समय मिथुन चक्रवर्ती दार्जिलिङका दर्शकहरूको निम्ति बहिष्कृत भए। इतिहासलाई फेरि यसरी पनि हेरौँ, हामी कहीँ पनि धर्मेन्द्र नन्दाका फिल्महरू कैयौँ समय बहिष्कृत भए र कैयौँ समय अन्य कलाकारहरूका गीतहरू बहिष्कृत भए। एक समय उदित नारायण झाले यङ इन्डिया अचिभर्स अवार्ड पाउँदाखेरि म भारतीय नागरिक हुँ भनेका बेला यो नेपालमा टेलिभिजन र रेडियोमा उदित नारायण झाका गीतहरू ब्यान भएका थिए। तर यत्रो ठुलो बजार भएको नेपालबाट यति धेरै कलाकारले माया गरेर हामी उनीहरूलाई स्नेहपूर्वक जुन श्रद्धा व्यक्त गर्छौँ, तर भारतका कलाकारले त्यो सायद धेरै नै कम सम्झेका हुन्छन्। यति लामो समयमा भारतका महानायक भनिएका अमिताभ बच्चन, जसको बाल्यकाल काठमाडौँमा बित्यो सन् 1952, 53, 51मा, उहाँले दिलीप कुमारका केही यादगार फिल्महरू आन, शहीद काठमाडौँकै जनसेवा हलमा हेर्नुभयो। उहाँले आफ्नै ट्विटरमा पनि लेख्नुभएको छ, सन् 2011 डिसेम्बर 10 तारिकका दिन काठमाडौँलाई उहाँले सम्झेर लेख्नुभएको छ। तर उहाँले यति बेला काठमाडौँलाई सम्झेर वा नेपाललाई सम्झेर वा नेपालप्रति उनका शासकले गरेको यो एउटा मनोमालिन्यप्रति एक शब्द एक पंक्ति यिनीहरूले लेखेका छैनन्। यस अर्थमा यी हृदय भएका कलाकार चाहिँ होइनन् भन्छु क्या म जहिले पनि। तर के गर्नु, हामी फेरि माया चाहिँ गर्छौँ। गोपाल प्रसाद रिमालको अर्को एउटा कविता छ, एक दिन एक चोटि आउँछ। एक जुगमा एक दिन एक चोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ, लाटा सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको, लाटा सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको, सहे भनी सम्झिएका इख फेर्न उठ्छन्, गए भनी नदेखिएका फर्की फर्की आउँछन्, सुते भनी सम्झिएका सुरु सुरु हिँड्छन्, मरे भनी फ्याँकिएका जुरु जुरु उठ्छन्, खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ वेग चल्छ जोसको, हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ, एक जुगमा एक दिन एक चोटि आउँछ। गोपाल प्रसाद रिमालको कविता संग्रह आमाको सपनाबाट साभार गरेको हुँ। आमाको सपना पुस्तकको रूपमा प्रकाशित नभइकनै मदन पुरस्कार पाउने एउटा पहिलो कृति हो। यसरी मदन पुरस्कार दिलाउनमा गोपाल प्रसाद रिमालका भाइ, फुफेरी भाइ शङ्कर लामिछाने अनि भाषाविद तारानाथ शर्माको अहम भूमिका छ। र यो कसरी दिलाइयो रोचक प्रसङ्ग कुनै दिन फेरि सेयर गरौँला। पोखरा लिटरेचर फेस्टिभलले अन्तर्जातीय प्रेम सम्बन्धका कारण दलितको मृत्यु कहिलेसम्म भनेर एउटा विषय उठाएको छ। यो रोचक विषय हो। यहाँ ज्योति शर्मा, दीप चन्द, आरुष जङ सरु, त्यसै गरी जीवन इलामेली, सुरेश घिमिरे गीतकार हुनुहुन्छ। राज रजकजीले आशीर्वाद दिने आमा हुन्, हौसला दिने बुवा, आमा सधैँ सम्झिरहन्छु तिमीले दिने दुवा भनेर लेख्नु भएको छ। रामप्रसाद कणेलजीले देशप्रेमको प्रसङ्ग उल्लेख गर्नुभएको छ।
नेपालको लोकबाजा सङ्ग्रहालयका संरक्षक, संस्थापक। उहाँले लामो समयदेखि लोकबाजाको निम्ति काम गरिरहनु भएको छ। नेपालमा लोकबाजाको बडा दयनीय अवस्था छ। सगरभरि छाती चिरी भन्ने नारायण गोपालको गीतमा जहाँनिर।